बोल्न नदिने पनि हिंसै हो, हिंसै हो त्यो पनि।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
तपाईँ बोल्नुहोस्, अर्कालाई हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन। केही दिनदेखि तर विशेष गरी हिजोको प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका नेताले केही विषयवस्तु उठाइसकेपछि त्यस विषयमा केही धारणा राख्नुपर्ने आवश्यकता भएको छ। र सम्माननीय सभामुख महोदय, विशेष गरी सार्वजनिक लेखा समितिमा छलफल भइरहेको नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी बहस आज प्रतिनिधि सभाको समेत एउटा मुख्य एजेन्डा बनेर बहस भइरहेको छ। र यो बहसलाई मैले अन्यथा ठान्दिनँ, किनभने यसमा एक अर्कालाई बुझ्ने बुझाउने र यथार्थ कुरा के हो भन्ने सबैले बुझ्ने मौका पनि हामीले पाइरहेका छौँ। को व्यक्ति।